दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पूरा समाचार। कांग्रेसले दशैं पछाडि सरकार ढाल्न सक्ने सम्भावनाको सुइको पाएपछि एकाएक ओलीले गरे रवि प्रचण्डसँग यसरी गम्भीर छलफल। अब को बन्ला त फेरि प्रधानमन्त्री? के दशैं पछाडि केपी ओलीको सरकार ढल्दैछ त? यसको पूरा जानकारी। 3 प्रदेशमा मनसुन अझै सक्रिय, 4 प्रदेशमा पश्चिमी वायुको प्रभाव, कस्तो रहला त आजको मौसम? हरियाणामा बीजेपीलाई बहुमत, श्रीमतीको टाउको बोकेर हिँड्दै गरेको श्रीमान पक्राउ, आफ्नो पूर्वाधार आक्रमण नगर्न इजरायल र इरानको चेतावनी। पशुपति गौशाला धर्मशाला बुधबारदेखि खाली गर्न महानगरपालिकाको माइकिङ। चुनावमा गठबन्धन नगर्ने प्रचण्डको बोली 3 दिन पनि टिकेन, उपनिर्वाचनमा गठबन्धन गर्ने तयारी। छोटो समयमै राजनीतिक उचाइ लिन सफल राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको लोकप्रियता घट्दै। बंगलादेशी सरकार प्रमुख युनुसले किन मानेनन् चुनावको मिति तोक्न? बंगलादेशमा फेरि पनि तनाव सिर्जना हुने जिकुर। एकीकृत समाजवादीमा चर्को असन्तुष्टि, महाधिवेशनपछि अध्यक्ष माधव कुमार नेपाल अप्ठ्यारोमा, जीवराम श्रेष्ठलाई प्रश्न, नेकपा एस फुटाउन लाग्नु भएको हो त? 100 जनाले छोड्दैछन् पार्टी, को को छन् त? यसको पुरा जानकारी। बालेनदेखि केपी ओली र ठूला नेताहरू किन त्रसित छन्? ठूला दलका नेताहरू बालेनसँग त्रसित, के बालेनले पार्टी खोल्न लागेकी हुन् त? यसको पुरा जानकारी। देवी कुमारीलाई गराइयो पचली भैरवको दर्शन। आजको मौसम पूर्वानुमान, केही स्थानमा वर्षाको सम्भावना। रामेछापमा बस दुर्घटना, एकजनाको मृत्यु, 12 जना घाइते। सेवालाई विद्युतीय व्यापार केन्द्र बनाउन सरकार प्रतिबद्ध छ, सञ्चार मन्त्री गुरुङको जिक्र। नवरात्रको चौथो दिन घर घरमा कात्यायनी माताको पूजा आजा गरिँदै मनसुनी वायु कमजोर हुँदै केही दिन ठूलो पानी नपर्ने। बाढीको प्रभाव र अभावका कारणले पनि सडकबाट बाहिरिँदै 10 लाख यात्रु काठमाडौँ उपत्यकाबाट 10 लाखले छाड्दैछन् काठमाडौँ। घर घरमा मेलम्चीको पानी वितरण सुनिश्चित गर्न मन्त्री यादवको निर्देशन। जनगुनासो नआउने गरी कार्य सम्पादन गर्न प्रहरीलाई निर्देशन। जुम्लामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। पशुपति गौशाला धर्मशाला काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्ने। दर्शकबिन, अब भने पुरा समाचार। बुधबार कोशी प्रदेश लगायत मध्य प्रदेश र बागमती प्रदेशको पूर्वी भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। साथै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतको मध्य प्रदेश र बागमती प्रदेशको पश्चिमी भूभागमा पश्चिमी वायुको प्रभाव रहेको छ। यद्यपि बुधबार बिहान कोशी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो कोशी मधेस प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहने जनाइएको छ। यस्तै कोशी प्रदेशमा थोरै स्थानमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी राति कोशी प्रदेशको धेरै स्थानमा तथा मधेस प्रदेश लगायतको बाँकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको बुलेटिन मार्फत जानकारी गराएको छ। त्यस्तै नेपाली कांग्रेसका विभिन्न नेताहरूले केपी ओली सरकार अब ढल्न सक्ने सम्भावना रहेको बताएपछि दशैंपछि केपी ओलीको सरकार के हुन्छ भन्ने कुराको विश्लेषण हुन थालेको छ। दशैं तिहार र छठ पर्वसँगै सर्वसाधारणले परिवारको खुस भेटघाट तथा रमाइलो गरिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्री दुई माधव कुमार नेपाल र झलनाथ खनालदेखि डाक्टर सीके राउत, रेशमलाल चौधरी समेत तनावमा रहेका छन्। प्रधानमन्त्री ओली दशैं एवं दीपावलीसँगै सत्ताबाट बाहिर्ने चर्चा रहेको छ, तर ओली सत्ताबाट बाहिर्नुभन्दा अगाडि नै माधव नेपालको पार्टी विभाजन गर्ने अन्तिम चाहना रहेको स्रोतको दावी रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विभाजन भई माधव नेपालले गठन गरेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई संसद नचलेकै समयमा अध्यादेश ल्याएर भए पनि विभाजन गर्ने ओलीको चाहना रहेको छ। तर सत्ता साझेदार दल नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेश ल्याएर एकीकृत समाजवादी फुटाउनेमा सहमत छैनन्। अर्कोतर्फ कांग्रेस वरिष्ठ नेता शेखर कोइरालाले सरकार सात बुँदे सहमति कार्यान्वयन गर्नतर्फ अग्रसर नभएकाले सरकारको विकल्पमा सोच्नुपर्ने बेला भएको भनेर दबाब बढाउन थालेका छन्। कोइरालाले सार्वजनिक रूपमै सरकार परिवर्तनको कुरा उठाएपछि अहिले ओली तनावमा रहेका छन्। ओलीको विश्वास नभएको भन्दै सरकारबाट हट्नुभन्दा अगाडि नै अध्यादेश ल्याएर ओलीले पार्टी विभाजन गराउन सक्ने त्रासमा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल रहेका छन्। नेपालले यसबीचमा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग उनकै निवास डल्लुमा पुगेर गम्भीर छलफल गरेका छन्। पार्टीको सांसद असन्तुष्ट छन्। केन्द्रीय कमिटी र पदाधिकारी आउन नसकेको कतिपय नेताहरूका साथै कमिटीभित्रै कतिपय नेताहरू विभाजनको पक्षमा उभिएका छन्। संसदको अन्त्य भएदेखि नै ओलीले अध्यादेश मार्फत पार्टी विभाजन गराउन सक्ने भन्दै नेपालले आफ्ना सांसदलाई अवसरवादी चरित्र नदेखाउन एकीकृत समाजवादी पार्टी एकीकृत भएर संगठन निर्माणमा लाग्न कडा निर्देशन दिँदै आइराखेका छन्। तर उनको निर्देशन कतिपय नेता सुन्न पनि तयार छैनन्। ती नेताले ओलीलाई भेटेरै पार्टी विभाजनका लागि अध्यादेश ल्याइदिन आग्रह गरिरहेका छन्। एकीकृत समाजवादी पार्टी, कम्युनिस्ट पार्टी, एमाले विभाजन भएर बनेको पार्टी भएकाले 5 वर्षसम्म विभाजन गर्न नपाउने राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था भएको हुँदा तत्काल पार्टी विभाजन नहुने भनेर पनि एकीकृत समाजवादीका केही नेताले दावी गरिरहेका छन्। तर प्रधानमन्त्री ओली र एमालेका शीर्ष नेताहरू एकीकृत समाजवादीलाई दशैं र दीपावलीसँगै विभाजन गर्ने गरी लागि परेको स्रोतको दावी रहेको छ। यता सरकारमा सहभागी नागरिक उन्नति पार्टी नाउपारका नेता रेशमलाल चौधरीले प्रधानमन्त्री ओलीको कार्यशैलीबाट असन्तुष्ट भएका छन्। पारिवारिक झमेलामा रहेका जनता समाजवाद जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सरकारले दिएको समर्थन फिर्ता लिने आफू निकट नेताहरूसँग छलफलमा रहेका छन्। यस्तै श्रीमतीको टाउको काटेर बोकेर हिँड्दै गरेको अवस्थामा श्रीमान पक्राउ परेका छन्। मंगलबार साँझ 6:20 बजे उदयपुरको त्रियुगा नगरपालिका 6 जलजलेका 28 वर्षीय प्रमिला लामाको टाउको काटेर बोकेर हिँड्दै गरेको अवस्थामा श्रीमान 36 वर्षीय जङ्गबहादुर घिसिङ पक्राउ परेका छन्। सामान्य विवादमा नै तामाङले श्रीमतीलाई धारिलो हतियार खुकुरी प्रहार गरी घाँटी काटी टाउको लिएर बाटोमा हिँड्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय जलजलेको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी हरिनाथ योगीले बताएका छन्। ताप्ली गाउँपालिका 4 थाना गाउँ स्थायी घर भई उनीहरू त्रियुगा नगरपालिका 6 जलजली स्थित वडा कार्यालय नजिकै शमशेर तामाङको घर भाडामा लिएर कोठामा लिचिया पसल गर्दै बस्दै आएका थिए। इप्रका जलजलेको प्रहरी सहायक निरीक्षकको नेतृत्वको टोलीले रगताम्य अवस्थामा फेला पारेको तामाङलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान सुरु गरिएको एसपी योगीले बताए। घटना लगत्तै लामाको शव कानुनी प्रक्रियामा अनुसन्धानका लागि एसपी योगी आफै घटनास्थलमा पुगेको जिकिर गरिएको छ। सामान्य विवादका कारण श्रीमतीको टाउको छिनाएर लिएर हिँडेको भन्ने जानकारी आएको छ। भारतको हरियाणा राज्यमा भारतीय जनता पार्टी बीजेपीले बहुमत ल्याएको छ। 90 सिटका लागि भएको विधानसभा निर्वाचनमा बीजेपी एक्लैले 48 सिट जितेको छ। त्यस्तै प्रमुख प्रतिपक्ष मानिएको काङ्ग्रेसले 36 सिट जितेको छ। त्यस्तै इन्डियन नेसनल लोक दलले 3 सिटमा विजय प्राप्त गरेको छ। केही सिटको अन्तिम नतिजा आउन बाँकी रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैसँगै हरियाणामा बीजेपीले लगातार तेस्रो पटक सरकार बनाउने भएको छ। उता काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 स्थित श्री पशुपति गौशाला धर्मशाला असोज 23 गते बुधबारदेखि खाली गर्न माइकिङ गरेको छ। पशुपति क्षेत्र विकास कोष र महानगरपालिका बीच आज गौशाला धर्मशाला व्यवस्थापन सम्बन्धी सहमति भएपछि महानगरपालिकाले खाली गर्न माइकिङ गरेको वडा नम्बर 8 का अध्यक्ष आसमान सतङ्गले जानकारी दिएको छन्। काठमाडौँ जिल्ला अदालतले मारवाडी सेवा समितिले अनाधिकृत रूपमा गौशाला धर्मशाला चलाएको कोषको सञ्चालन गर्ने गरी फैसला गरेको थियो। यससँगै कोष अमालकोट कचहरी र समितिबीच भएको सहमति खारेज गर्ने सञ्चालक परिषदको निर्णय विरुद्ध समिति अदालतमा गएको थियो। फैसलापछि कोष सञ्चालक परिषद बैठकले गौशाला व्यवस्थापनको जिम्मेवारी महानगरपालिकाले दिने निर्णय असोज 20 गते आइतबार गरेको छ। परिषदको निर्णय बमोजिम आज सहमति भएपछि महानगरपालिकाले आज पशुपति क्षेत्रको अनाधिकृत संरचना बुधबार हटाउन माइकिङ गरेको छ। गौशाला धर्मशाला खाली गराएर महानगरपालिकाले व्यवस्थित रूपमा यसको सञ्चालन गर्ने तयारी गरेको जनाइएको छ। गौशाला धर्मशालाको सबै सेवा निशुल्क दिइने व्यवस्थापन समितिको संयोजक समेत रहनुभएका वडा अध्यक्ष सतङ्गले बताए, निशुल्क सेवा दिए बापत खर्च सबै महानगरपालिकाले नै बेहोर्ने सहमति पत्रमा उल्लेख गरेको जनाइएको छ। दाता दिन चाहेमा भने दान दिन सक्नेछन्। दाताले दिएको दानलाई पनि व्यवस्थापन समितिले पारदर्शी रूपमा राख्नेछ। गौशाला व्यवस्थापन समितिले सहयोग भन्ने नखोज्ने जनाएको छ। व्यवस्थापन समितिको कोषमा तर्फबाट पनि सदस्य राखिनेछ। भगवान पशुपतिनाथको सम्पत्तिको रूपमा रहेको पशुपति गौशाला धर्मशाला 21 वर्षपछि फिर्ता भएको छ। 21 वर्षसम्म मारवाडी सेवा समितिले गौशाला धर्मशाला कब्जामा लिएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार घोषणा गरेका थिए, आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने। काठमाडौँ दोलखा काठमाडौँ सम्पर्क संयोजन समितिले शनिबार आयोजना गरेको भेटघाटमा उनले भनेका थिए, विगतमा कहिले काङ्ग्रेस कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुग्यो। अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धा जाने गरी पार्टीले तयारी थालेको छ। त्यसको सुरुवात आगामी मङ्सिरको हुने उपनिर्वाचनबाट गरिनेछ। आगामी मङ्सिर 16 गते स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा गठबन्धन गर्नका लागि उनलाई ठूला दल काङ्ग्रेस र एमालेको मात्र होइन, रासोपाको पनि साथ हुने छैन। तर बोलीको भर नभएका तिनै प्रचण्डले 4 दिनमै बोली फेरेका छन्। माओवादीले काङ्ग्रेस एमाले बाहेक अन्य दलसँग गठबन्धन गर्ने विकल्प खुला राखेको छ। माओवादीले सोमबार मात्र प्रदेश समितिलाई विशेष परिपत्र गरेको छ। स्थानीय तहको उपनिर्वाचनमा आवश्यकताको आधारमा सत्तारूढ काङ्ग्रेस एमाले बाहेक वाम देशभक्त दलहरूसँग सहकार्यका लागि पहल गर्न निर्देशन दिएको छ। माओवादीले गठबन्धन गर्न खोजेको दलमा एकीकृत समाजवादी, नेकपा, जसपा लगायतका हुन्। तर पछिल्लो पटक माओवादी र रासपाको बोली पनि मिल्न थालेको छ। त्यही भएर उपनिर्वाचनमा माओवादीले रासपासँग पनि गठबन्धन गर्ने सम्भावना रहेको छ। नेकपामा नेतृविक्रम चन्दले नेतृत्वको पार्टी हो। यो दलले पनि उपनिर्वाचनदेखि चुनावमा भाग लिने निर्णय गरेको छ। रासपा पहिलो पटक स्थानीय तहमा चुनाव लड्दैछ। यसअघि 2079 को स्थानीय तहमा निर्वाचन हुँदा रासपाको जन्म भएको थिएन। बालेन र हर्क साम्पाङ, गोपाल हमाल स्वतन्त्र उम्मेद्वार दिएर निर्वाचित भएपछि रवि लामिछानेले मिडिया छाडेर पार्टी खोलेका थिए। अहिलेको अवस्था हेर्दा उपनिर्वाचनमा माओवादीसँग रासपाको सहकार्य हुन सक्छ। त्यही भएर माओवादीले रासपासँग सहकार्य गर्ने वा नगर्ने जिम्मा पार्टी स्थानीय समितिलाई दिएको छ। यद्यपि माओवादीले प्रतिपक्षमा रहेको दलसँग सहकार्य गर्ने नीतिगत निर्णय लिएको छ। उता छोटो समयमै राजनीतिक उचाइ लिन सफल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको लोकप्रियता बिस्तारै घट्न थालेको छ। 2 वर्षअघि चितवन क्षेत्र नम्बर 2 बाट 6 महिनाको बीचमा दुई पटक भारी मतान्तरले निर्वाचित लामिछानेले यतिबेला चितवनमै कालो झण्डा र विरोधको सामना गर्नु परेको हो। लामिछानेले 2079 मङ्सिरको निर्वाचन र 2080 वैशाखको उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएको थियो। पहिलो पटक निर्वाचित भएका लामिछानेले संसदमा पद दोहोरो नागरिकता प्रकरणमा अदालतले खारेज गरिदिएपछि उपनिर्वाचनमा जानु परेको थियो। टेलिभिजन प्रस्तुतबाट राजनीतिमा आउनुभन्दा अघि लामिछानेमाथि पूर्व सहकर्मीको आत्महत्या दुरुत्साहन आरोपमा मुद्दा परेको थियो। 2074 पुसमा उनी विरुद्ध मुद्दा दर्ता भएपछि समर्थकले विरोधमा उत्रिँदा चितवनको भरतपुरमा निषेध आज्ञा आदेश लगाउनु परेको थियो। यति बेला उनी राजनीतिमा भने आइसकेका थिएनन्। हौसिएका उनी टेलिभिजन प्रस्तुतबाट राजनीतिमा फर्किएका थिए। रासपा गठन गरेर 2079 मङ्सिरमा संघीय संसद सदस्यमा निर्वाचित भएपछि दोहोरो नागरिकता लिएको आरोपमा उनलाई उपप्रधान एवं गृहमन्त्री पद र सांसद पद समेतबाट गएको थियो। यस्तो आरोप लाग्ने पनि लामिछानेलाई चितवन निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताले 2080 वैशाखको उपनिर्वाचनमा निकटतम प्रतिद्वन्द्वी भन्दा झन्डै 43,000 मतान्तरले निर्वाचित गराए संघीय संसदमा फेरि पठाएका थिए। 6 महिनाभित्र सांसदमा दुई पटक निर्वाचित हुने उनी सम्भवतः पहिलो नेता हुन्। पार्टी गठन गरेको छोटो अवधिमा संसदमा बलि उपस्थिति जनाएपछि लामिछानेको नेतृत्वको प्रशंसा नभएको होइन। यद्यपि उनले अवलम्बन गरेको गतिविधि सस्तो लोकप्रियताको लागि थियो भन्ने कुरा बिस्तारै स्पष्ट हुँदै गएको राजनीतिक शास्त्रहरूको जानकारले बताएका छन्। दुई पटक गृहमन्त्री हुँदा पनि जनतालाई अनुभूति हुने गरी काम गर्न नसकेको आरोप उनीमाथि लाग्दै आएको छ। साथै आफू गृहमन्त्री हुँदा सहकारीको रकम अपचलनको आरोप लागेका आफ्नै पूर्व सहकर्मी जीवी राईलाई संरक्षण दिएपछि रविको थप विरोधको सामना गर्नु परिरहेको छ। सहकारी प्रकरणमा मुछिएपछि लामिछानेको विरुद्ध केही सञ्चार माध्यम पनि निरन्तर रूपमा लागिरहेका छन्। त्यसैले पनि यति बेला जनमानसमा लामिछाने र काङ्ग्रेस एमाले माओवादी बीचका नेताबीच कुनै भिन्नता र चारित्रिक भिन्नता नदेखिएको धारणा प्रबल रूपमा बढ्न थालेको छ। संसदीय छानबिन समितिले सहकारी रकम हिनामिना प्रकरणमा लामिछानेको संलग्नतालाई इन्कार नगरेपछि त राजनीतिक भनेको अनियमित रूपमा धन आर्जन गर्ने खेती रहेछ भन्ने बुझाइ नागरिक स्तरमा फैलन थालेको छ। सहकारी ठगी प्रकरणमै विषयमा सभापति लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा विरोधको सामना गरिराखेका छन्। सार्वजनिक सुनवाईको लागि चितवन पुगेका उनी विरुद्ध सहकारी पीडितहरू विरोधमा उत्रिन थालेका हुन्। सभापति लामिछानेले शुक्रबार चितवनको मुगलिङमा कालो झण्डा सामना गर्नु पर्यो। यसअघि चितवन पुग्दा भव्य सत्कार पाउँदै आएका लामिछानेलाई सहकारी पीडितले कालो झण्डा देखाएका थिए। त्यस्तै जीवित देवी कुमारीलाई पचली भैरवको दर्शन गराइएको छ। प्रत्येक वर्ष असोज शुक्ल पञ्चमीको दिन राति विधिपूर्वक कुमारीलाई हनुमान ढोका पचली भैरवको दर्शन गराउने परम्परा रहिआएको छ। त्यही परम्परा अनुसार परम्परालाई यथावत राख्दै जीवित देवी कुमारीलाई पचली भैरवको दर्शन गराइएको हो। रामेछापको खाँडादेवी गाउँपालिका 3 भिर पानीमा मंगलबार साँझ यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 12 जना घाइते भएको प्रहरीले जनाएको छ। काठमाडौँबाट मन्थली हुँदै सिन्धुलीको सुनकोशी गाउँपालिका अमारे जाँदै गरेको 01005 ख 9579 नम्बरको बस ब्रेक फेल हुँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। दुर्घटनामा परी मृत्यु हुने सिन्धुली सुनकोशी गाउँपालिका 6 खहरे खोलाकी 17 वर्षीय युवती युनिसा श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय रामेछापको प्रहरी नायक उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिए। दुर्घटनामा परी घाइते भएको श्रेष्ठको उपचारका लागि सिन्धुलीतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको छ। दुर्घटनामा अधिकांश घाइतेहरूलाई सिन्धुली जिल्ला अस्पतालमा उपचारका लागि पठाइएको प्रहरी नायक उपरीक्षक सिंहले जानकारी दिएका छन्। बसमा कुल 35 जना सवार थिए। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको जनाइएको छ। त्यही आश्विन शुक्ल षष्ठीको दिन आज दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी छैठौं कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल षष्ठीको दिन कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातन परम्परा छ। कुनै समय देवताहरूको कार्य सम्पादन गर्ने भगवती देवी कात्यायनी ऋषिको आश्रममा अत्यन्तै सुन्दरी कुमारीको रूपमा अवतरण लिइछन्। उनको बाल सौन्दर्यबाट मुग्ध भएर कात्यायन ऋषिले पुत्रीको रूपमा स्वीकार गरेछन्। त्यसैले यिनको नाम कात्यायनी भएको विभिन्न पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। कात्यायनीको प्रतिमा लक्ष्मण शार्दुल वाहन भएको दानव घतिनी, हातमा खडग लिएको एउटा चुल्ठो भएकी, कानमा जपा पुष्प एक प्रकारको फूल तथा याङ्किङ लगाएकी, गधामा बसेकी, नग्र ठुल्ठुला ओठ भएकी, शरीरमा तेल घसेकी हुन्छन् भनेको पाइन्छ। यस देवीको आज पूजा आराधना गर्न थालिएको छ। नवरात्रको पहिलो दिन यही असोज 17 गते बिहिबार दशैं वा घर पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना सुरु गरिएको थियो। दोस्रो दिन शुक्रबार पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन शनिबार चन्द्रघण्ट देवीको निष्ठाका साथ पूजा आराधना गरिएको थियो। चौथो दिन आइतबार, पाँचौं दिन सोमबार कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो। दुवै दिन सूर्योदय कालमा चौथी तिथि परेकाले दुवै दिन कुष्माण्डा देवीको पूजा आराधना गर्नुपर्ने शास्त्रीय नियम भएकाले त्यसै अनुसार गरिएको हो। आश्विन शुक्ल षष्ठीको दिन मंगलबार रुकमन्द माता देवीको पूजा आराधना गरियो। नवरात्रको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशीको चण्डी, श्री देवी भगवत लगायत देवी शस्त्रो पाठ समेत गरिने गरिएको छ। नवरात्रको अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, श्रेय र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यस्तै आधारमा बौद्धिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्ने गरेका छन्।